अब एमसीसी पारित गर्ने लगभग ग्यारेन्टी भइसक्यो। भुइँफुट्टाहरू जिरोबाट रत्न पार्कमा बाटो छेकेर, माइतीघरमा फुल माडेर, बसन्तपुरमा धुलो उडाएर, हिलो उछिट्याएर चाहिँ प्रधानमन्त्री ओलीलाई यो देशको सिङ्गो 2/3 जनमत झन्डै अहिले पनि उहाँसँग छ। प्रतिपक्षी काङ्ग्रेसलाई अथवा 1 अर्ब 38 करोडभन्दा बढी जनताको व्यवस्थापन गरेका भारतका प्रधानमन्त्री मोदीलाई औँलो उठाउने औकात चाहिँ ती सडक छापहरूको होइन। अब एमसीसी कि त डल्लै पारित गर्नुपर्छ कि त डल्लै नो thanks भन्नुपर्छ, त्यसमा परिवर्तन हुँदैन, त्यो परिवर्तन पारितै हुन्छ। अमेरिकी सेनाको त्यस्तो अन्तर्राष्ट्रिय स्वार्थ, अमेरिकालाई तनाव दिन सक्ने यहाँ नराम्रो छुच्चा मान्छे अपराधी कोही पनि छैनन्। लादेन पनि पाकिस्तानमा लुकेका हुन्, नेपालमा होइन। भीम रावलहरूले नेकपामा ब्रेक गर्ने र प्रधानमन्त्री ओलीलाई अवमत पारेर वामदेव गौतमलाई शपथ खुवाउने।
यो अहिलेको केही विशेष राजनीतिक परिवेश अनि समसामयिक घटनाक्रममा केही चर्चा परिचर्चा गर्नको लागि आज तपाईँलाई स्टुडियोसम्म निम्त्याएका छौँ। दाइलाई कहिलेकाहीँ दुःख लाग्दैन कि बजारमा मेरा प्रतिस्पर्धीहरू अलि धेरै भए भनेर?
प्रतिस्पर्धी भन्दा पनि मलाई हेरेर देखेर उदाहरण मानेर मेरै काममा अरू कतिपय आकर्षित भएको त्यो जागरुकताको तहमा त्यसलाई सम्मानै गर्छु। तर कतिपय पार्टी सिस्टमलाई हेलाहोचो गर्ने यी भुइँफुट्टाहरू सडकमा बढ्दै चोरीफुरी गरेको देख्दा चाहिँ उनीहरूमाथि दया लाग्छ। राजा वीरेन्द्रले 2046 साल चैत्र 26 गते बहुदलीय व्यवस्थाको हुकुम गरेका थिए। त्यस यता काङ्ग्रेस होस्, एमाले होस् अथवा कुनै पार्टी होस्, त्यो पार्टीका मान्छेलाई चाहिँ सम्मान गर्नुपर्छ। पार्टीभन्दा बाहिरका भुइँफुट्टाहरूलाई चाहिँ पोलिटिकल्ली अछुत घोषणा गरेर तिनीहरूको पानी नचल्ने, तिनीहरूलाई चुला चौकासम्म पहुँच नदिन मिडियाहरू होसियार बस्नुपर्छ। र ती अराजक मान्छेहरू पार्टी कार्यकर्तालाई झोले भन्ने, पार्टीका सबै नेताहरूलाई भ्रष्ट इत्यादि भनेर चरित्र हत्या गर्ने, संसदभन्दा बाठो भएर राष्ट्रियता इत्यादिको ठेक्का लिने, कतिपय माननीयको घर घरमा गएर एकल महिला बसेको ठाउँमा लात्ती हान्ने, यो कानुन हातमा लिनेहरूलाई चाहिँ सरकारले क्रमशः कारबाहीको दायरामा ल्याउला भन्ने लाग्दछ।
ल्याइ पनि राखेको छ होइन? चित्त दुख्दैन अरूले मेरो ट्याग भेट्ने हुन् कि, यिनीहरूले मेरो ट्याग खोज्ने हुन् कि, मेरो पेसालाई चाहिँ यिनीहरूले पनि रोजीरोटी बनाए कि भनेर चित्त चाहिँ दुख्दैन?
अनि म चाहिँ अचानक कुनै सिजनमा उम्रेको मौसमी च्याउ होइन। यो सार्वजनिक विषयमा बोलेर यो लोकतन्त्र
तर दाइले सिकाइदिएर, तपाईँले बोल्न सिकाइदिएर यहाँ धेरै मान्छेले रोजीरोटी कमाए नि त।
त्यो प्रष्ट देखिन्छ। मैले जहाँ जहाँ इन्टरभ्यू दियो त्यहीँ त्यहीँ पछ्याएर गएर मुकुन्देको लिने हो भने मेरो किन नलिने भनेर पनि कतिपय वक्ताहरू वक्ताको रूपमा स्थापित बने। तर म चाहिँ 20 वर्ष जतिको सार्वजनिक हिस्ट्री भएको मान्छे हुँ। मुकुन्दे बन्न सजिलो छैन। अब प्रचण्ड बन्न खोज्दा नेत्र विक्रम ठकुरी भन्ने विप्लव भन्नेको भागाभाग छ अहिले। मुकुन्दे बन्न खोज्दा कतिपय त्यस्तै अब रामधुलाई खाएका छन् अथवा चौकीमा बास बसेका छन्। म चाहिँ लामो हिस्ट्री र एक खालको सन्तुलन भएकोले ब्रान्ड नेमको रूपमा म स्थापित भइसकेँ। अरूहरूलाई चाहिँ शुभकामना छ, तर भुइँफुट्टाहरू जिरोबाट रत्न पार्कमा बाटो छेकेर, माइतीघरमा फुल माडेर, बसन्तपुरमा धुलो उडाएर, हिलो उछिट्याएर चाहिँ प्रधानमन्त्री ओलीलाई यो देशको सिङ्गो 2/3 जनमत झन्डै अहिले पनि उहाँसँग छ। प्रतिपक्षी काङ्ग्रेसलाई अथवा 1 अर्ब 38 करोडभन्दा बढी जनताको व्यवस्थापन गरेका भारतका प्रधानमन्त्री मोदीलाई औँलो उठाउने औकात चाहिँ ती सडक छापहरूको होइन भन्ने कुरामा म सचेत गराउन चाहन्छु।
अब बेला बेलामा राजा बिदामा बसेका छन्, राजा बिदामा बसेका छन् भनेर दाइको ट्विट मार्फत जान्छ, सामाजिक सञ्जाल फेसबुक मार्फत जान्छ। यो राजा कहिले फिर्ता आउन्? अहिले त राजा आऊ देश बचाऊ भन्दै नारा लाग्न थालिसक्यो। उफ्रिन्छन् सडकमा पनि, सामाजिक सञ्जालमा पनि उफ्रिन्छन्, दोहोरी खेल्छन्, भिडन्त हुन्छ, भाले भिडन्त हुन्छ कहिले।
ठ्याक्कै पूर्व राजा भनिएको छ ज्ञानेन्द्र शाह अहिले पनि राजकीय सुविधा प्रयोग गरेरै सरकारले केही समयको लागि भनेर दिएको नागार्जुन दरबारमै रहनुभएको ठानिन्छ। त्यो सरकारलाई फिर्ता आएको छैन। 96 जनासम्म सरकारी सुरक्षाका बिचमा उहाँ रहनु भएको छ। अस्ति लकडाउन सकडाउन उहाँलाई नलागेर 5-7वटा गाडीको लर्को साथ झापाबाट काठमाडौँ पनि आउनुभयो र उहाँको त्यो शक्तिका वरिपरि, नागार्जुनको बाघको वरिपरि पाखाहरूबाट हुर्केर आएका केही स्यालहरू त्यही बाघको आडमा बस्तीमा चल्ला चोर्न, शिशु गणतन्त्रको कोक्रोमा चाहिँ नि के अरे सुँघ्न, बिगार गर्न, तर्साउन आएको देखिन्छ। एउटा शक्ति केन्द्रको रूपमा राजा अहिले पनि छँदैछन्। व्यवहारमै उनी यही दिन आउँछन् भनेर आध्यात्मिक धार्मिक खालको भविष्यवाणी त म गर्दिनँ। एउटा पोलिटिकल जैसी हुनुको नातामा राजाको भुत्लो नझरेको, नेताहरूले खासै नजितेका, सबैको इज्जत राखौँ न त भनेर यो गणतन्त्रको यो 10-8 वर्षदेखि जुन एक्सर्साइज भइरहेको छ यो बिचैमा तुइने जस्तो लाग्दछ। नेपालको संविधान 2072लाई डिस्टर्ब गर्नको लागि अहिले भारतलाई थिचोमिचो के अरे सिमाना मिच्ने, काला पानीलाई यता पार्ने गरिएको छ। अब नेपालको संविधान विवादमा पर्यो। यही चुच्चे नक्साको न्युमा हाम्रो संविधान तुइने खतरा छ। इन्डियालाई पनि यहाँ देशमा हिन्दू राज्य हटाएको मन परेको छैन। 72 सालमा संविधान जारी गर्ने बेलामै धार्मिक नाकाबन्दी गरेको थियो। नेताहरूले हाई लेभलमा विश्व सम्पदा हिन्दुत्व फिर्ता हुन्छ, संविधानमा संशोधन गरौँला भनेर समय लिएका होलान्। र अब यो चुच्चे नक्सा इन्डियालाई मन नपर्ने र नेपालको संविधान 2072 चाहिँ पुरानो कागजको भाउमा भैयाहरूले सिसी बोतल कागजवालाहरूले जोखेर लैजाने खतरा मैले देखेको छु। यसो हेर्दा प्रधानमन्त्री ओली यो एउटा चुच्चे नक्सा जारी गरे पछाडि लोकप्रिय हुनुभएको थियो, तर त्यसको काम अगाडि नबढेको, वार्ता इत्यादि गर्ने भनिएको छ, त्यो प्रोसेसमा नगएको र नेपालको राजनीति चाहिँ आफ्नै घरेलु लफडा झगडातिर फर्केको देखिन्छ। यो कारणले प्रधानमन्त्री ओलीले स्टेप डाउन गर्ने, नेकपालाई हिजो 54 सालमा उदाउँदो एमाले फुटाउने वामदेव गौतमलाई प्रधानमन्त्रीको रूपमा प्रोजेक्सन गर्ने, त्यसको लागि बालुवाटारमा मिटिङहरू भइरहेका र त्यसमा ऐठन परेको जस्तो लाग्दछ। हालैको बालुवाटारमा नेकपाको सचिवालयको बैठकमा पनि एउटा नागरिकता सम्बन्धी साधारण विधेयकमा एउटा दफा 7 वर्षपछि मात्रै बुहारीलाई नागरिकता दिने भनेर बाहिर सार्वजनिक गरियो, तर त्यति साधारण कुरामा बालुवाटारमा त्यो स्तरका नेताहरू जरुरी मिटिङ बसेका होइनन्। भित्र चाहिँ एमसिसीको नाउँमा नेकपामा ब्रेक गर्ने, यो सरकार तुहाउने त्यो खालको लेनदेन वाद विवाद परिरहेको हुनसक्छ। यस कारणले यो गणतन्त्रको भविष्य सधैँ निरन्तर छैन। यो देशमा गणतन्त्र जनमत आएको होइन, क्रान्ति जनताले जितेका होइनन्, नारायणीमा जनताको छोरो राष्ट्रपति भएर बसेको छैन। यो सब कारणले यो चलिरहेको प्रोसेसलाई चाहिँ बिचैमा धरापमा पार्न यी सडक छाप राजावादीहरू पनि
यी सडकमा उफ्रिने भुइँखुट्टाहरू छन् नि, राजा हो देश बचाउ भन्दै, अनि कहाँ कहाँ त्यो मिडिया जस्तो ठाउँमा गएर भाले भिडन्त गर्नेहरू छन्, तिनीहरूले के पाउँछन् राजतन्त्र फर्क्यो भने?
तिनले केही पनि पाउँदैनन्। पहिला पहिला चाहिँ राजा महाराजाको काङ्ग्रेससँग एमाले नेतृत्वसँग ठुलो तनाव दबाब भएकोले बिचबिचमा राजावादीहरूले टिके मन्त्री खान पाए, कतिपय स्थानीय निकायहरूमा केही नियुक्ति पाएका थिए। अब चाहिँ राजाको दरबारको चाहिँ गिरिजाउसँग डिल गरिसकेपछि भोलि राजा आए पनि शपथ खाने चाहिँ काङ्ग्रेस नै हुन्छ, सुजाता कोइरालाले खानु होला अथवा पालो पालोमा एमालेका ईश्वर पोखरेलले प्रधानमन्त्रीको रूपमा शपथ खानु होला। राजावादीले केही
भनेपछि राजा आयो भने पहिला सुजाता कोइराला नै हो प्रधानमन्त्री।
मलाई त्यस्तो लाग्छ। अब अर्को चुनाव पछाडि चाहिँ एमालेमा ब्रेक गरेर काङ्ग्रेसमा जनमत लग्ने, शेरबहादुर देउवाले पार्टीलाई पुरानो आकारमा फर्काउने र सुजाता प्रधानमन्त्री हुने लाग्छ। पहिला माओवादी आएपछि मुकुन्दले के पाउला भन्थे सङ्कटकालमा, तर माओवादी त आयो, मैले त उल्टै थप्पड पाएँ, झैझगडा गरेँ मेरो वरिपरि, टियर ग्यास हानाहानसम्म भयो रत्न पार्कमा, बाउ त आए आमाका लागि आए, छोरीलाई त पहिला जा भन्छन्। ठिक त्यस्तै भोलि राजा आएपछि पनि अहिले यी राजावादीहरू जुन बाटामा उफ्रेका छन् यिनीहरूले केही न केही पनि पाउँदैनन्, वडाध्यक्ष पनि जित्दैनन्, जनमतको राजनीतिमा राजावादीहरू फेल छन्। राजा आए पनि भुटानको जस्तो दलसँग मिलेर राजाले राज्य गर्छन्, बेलायतको जस्तो बहुदलीय व्यवस्था यहाँ पनि हुन्छ। बढीमा बढी 47 साल आउने हो। 47 सालको सिस्टमबाट पनि अहिले ती माइती घरमा, रत्न पार्कमा अथवा यो न्यू मिडिया, युट्युब च्यानल इत्यादि दुरुपयोग गरेर ती भाले जुदाई इत्यादि गर्ने मान्छेहरूले भोलि केही पनि पाउनेवाला छैन, उनीहरू झन् कुण्ठामा जाकिने खतरा छ।
अब लामो समयदेखि तपाईँ एमसिसीको विरोध गर्नेको मुख च्यात्नुपर्छ भन्नुहुन्थ्यो, त्यो शब्दलाई स्थापित पनि गराउनु भयो होइन। एमसिसी पारित होला होला जस्तो भइसक्यो, अब केही दिन मात्रै बाँकी छ, के छ पारित होला त एमसिसी?
मैले सुरुवातकै विषयमा अमेरिकी सभ्यताले हिमाली गणराज्य नेपाललाई विद्युतीकरण गर्न र यहाँ उत्पादन भएको बिजुली भारत बङ्गलादेश तिर निर्यात गर्न एक्सटेन्सन लाइन चाहिन्छ भनेर पोलिटिकल्ली सपोर्ट गरेको र त्यो एमसिसी विरोधी निशर्त लगानीको विरोध गर्नेका मुख च्यात्नुपर्छ, जिब्रो थुत्नुपर्छ भनेर मैले गाउँले भाषा भनेको कुरा चाहिँ कतिपय अवस्थामा संसदमा सम्म पनि त्यसको परावर्तन पुगेको थाहा भयो। र अब एमसिसी पारित गर्ने लगभग ग्यारेन्टी भइसक्यो, तर एमसिसीको नाउँमा नेपालमा केही आन्तरिक राजनीति मिलाउनु पर्ने भएकोले प्रधानमन्त्री ओलीले पूर्व प्रधानमन्त्री झलनाथ खनालको नेतृत्वमा एमसिसीलाई सुझाव दिने भनेर एउटा कार्यदल गठन गरिएको थियो। त्यो कार्यदलको चाहिँ जिब्रो चपाएर सुझावमा चाहिँ एमसिसीमा केही संशोधन गर्नुपर्ने भनिएको छ। अब एमसिसी कि त डल्लै पारित गर्नुपर्छ कि त डल्लै नो thanks भन्नुपर्छ, त्यसमा परिवर्तन हुँदैन, त्यो परिवर्तन पारितै हुन्छ। एमसिसी पारित पनि गराउने र एमसिसीको न्युमा चाहिँ नेकपामा विभाजन पनि ल्याउने त्यो खेल भएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालका 47 सालमा वन मन्त्री हुँदाका पिए भीमबहादुर रावल अहिले चाहिँ स्वतन्त्र व्यक्तित्व बनाएर कागजपत्र देखाएर पिएचडी गरे भनेर मिडियामा ढाँट्दै बस्नु भएको छ। तर यो सरकार गिराउन उहाँलाई पूर्व प्रधानमन्त्री खनालले, झलनाथ खनालले परिचालन गर्नुभएको हो। अब एमसिसीकै न्युमा पार्टीमा अल्पमत जस्तो पार्ने, तर प्रधानमन्त्रीको आदेशअनुसार संसदले त्यो एमसिसी पारित गर्ने अनि पार्टीको सल्लाह बिना किन पारित गरेको भन्ने न्युमा प्रधानमन्त्री ओलीलाई अल्पमतमा पारे जस्तो पारेर उहाँलाई निकाल्ने, सुरक्षित बहिर्गमन गराउने र पहिला नेकपा एमाले फुटाएर घात गरेका काङ्ग्रेसतिर बहुमत लगिदिएका वामदेव गोपदललाई टिकोटालो गरेर राष्ट्रिय सभाबाट अथवा तल्लो सदन प्रतिनिधि सभाबाटै कतै बुथ क्याप्चर गरेर प्रधानमन्त्री बनाउने दिशातिर मुलुक गएको छ। र अहिले बालुवाटारमा मिटिङ बस्न नसकेको, मिटिङ बस्न खोज्दा ऐठन परेको खास कुरा त्यो हो। यो नागरिकता सम्बन्धी साधारण प्रावधानमा त्यत्रो झगडा पर्दैन र नागरिकता सम्बन्धी सवालमा अहिले बिहे गरेपछि 7 वर्ष मात्रै बुहारीलाई नागरिकता दिने जो भनेको छ, त्यसले चाहिँ बिहा गर्दै लगत्तै चाहिँ कतिपय महिलाहरू चाहिँ अंशमुद्दा गर्छन्। बिहा गर्न साथ सिन्दुर हालेपछि डकुमेन्ट बनाउन मार्ग प्रश्न हुन्छ भने भारतका चेली नेपालका बुहारीहरूलाई चाहिँ 7-7 वर्ष पर्खिनु पर्ने, त्यसबिचमा केही नराम्रो भयो भने त्यो झगडाको व्यवस्थापन कसरी हुन्छ? त्यस कारणले त्यो बुहारीलाई नागरिकताको लागि 7 वर्ष पर्खाउने भन्ने कुरा पनि यसो बाहिर सुन्दा लोकप्रिय भए पनि व्यावहारिक हिसाबले आमा बाबुको घरमा आउन साथ आमाको पुरै अधिकार हुन्छ।
तर भारतमा त 7 वर्षपछि मात्रै दिने चलन छ नि त। भारतकै प्रचलन हेर्ने हो भने हाम्रो चेली बिहा गरेर भारत जाँदा चाहिँ 7 वर्ष कुर्नुपर्ने, अनि उनीहरूको चेली चाहिँ आउने बित्तिकै एक हातले सिन्दुर एक हातले नागरिकता दिनुपर्ने।
होइन, अहिलेसम्म बुहारीहरूलाई नागरिकता पाउँदैमा नेपालमा ठुलै राष्ट्रियतामा खतरा परेको कुनै पनि घटना छैन।
सरिता गिरीले त देखायो नि त।
सरिता गिरीले पनि त के गर्नु भएको छ र उहाँले कालापानी ल्याउने प्रोसेस मिलेन कि? कालापानी यो अब साँच्चै नक्सा त जग्गा हकबुक गरेपछि पो नक्सा बनाउने त, यहाँ त गोरु अगाडि गोरु पछाडि गाडा अगाडि भयो, विधि पुगेन, हाम्रो प्रमाण पुग्दैन कि? पटक पटकका सम्झौताले कालापानीमाथिको हक हामीले छोडेका छौँ कि? बाँके बर्दिया कैलाली कञ्चनपुर प्राप्त गर्दाखेरि केही लेनदेन भएको छ कि भनेर प्रश्न उठाउनु भएको हो। लोकतन्त्रमा प्रश्न गर्न पाइन्छ। प्रोसेस अनुसार उहाँको मतलाई संसदले पराजित गरेको छ। यद्यपि रुलिङ गरेर उहाँलाई बोल्न समेत दिएन, त्यो चाहिँ लोकतन्त्रमा बडो लज्जास्पद घटना भयो। तर सरिता गिरी भनेको हाम्रो देशमा एकजना विदुषी विद्वान महिला नेत्री हो। मधेसका महिलाहरू चुला चौका पानी पँधेरा हाट बजार मन्दिरसम्म मात्रै पहुँच हो, तर सरिता गिरीले एकल महिला हुनुहुन्छ। उहाँले चाहिँ मिटिङ बसेर कस्तै पर्दा पनि बारम्बार उहाँ संसदको औकातमा फर्किनु भएको छ, संसदमा हुनुहुन्छ र अङ्ग्रेजी धारा प्रवाह बोल्नुहुन्छ। होल इन्डियाका न्यू मिडियामा उहाँलाई दबङ सांसद भनेर प्रशंसा गरिएको छ। र नेपालको इतिहासमा उहाँ शैलजा आचार्य भन्ने नेत्री हुनुहुन्थ्यो। 17 सालमा कु भए पछाडि बेलायती महारानीको सवारी भएको बेला यहाँका महेन्द्र शाह राजालाई कालो झन्डा देखाउँदा गिरफ्तार हुनुभएको थियो। प्रधानमन्त्री हुनुपर्ने स्तरकी नेत्री उहाँ पनि हो, तर शेरबहादुर देउवालाई चाहिँ चारचोटिसम्म प्रधानमन्त्री बनाउने र शैलजालाई चाहिँ उपसभापति उप प्रधानमन्त्रीबाट बढुवा नगर्ने एउटा दुःखद घटना भयो। अब शैलजा पछाडि विदुषी नेत्रीको रूपमा सरिता गिरीलाई सम्मान गर्नुपर्छ।
उहाँले नराम्रो केही गरेको छैन, बहस गरौँ, छलफल गरौँ, कालापानी पाउँछ कि पाउँदैन, पाउने तरिका के हुनुपर्छ भनेको हो। र कतिपयले खोक्रा राष्ट्रवादीहरू चाहिँ सरिता गिरीको फरियामा समाएर आफू चर्चा परिचर्चा कमाएका छन्। केही केही मान्छेहरू चाहिँ नि कोशी पारी धरानबाट पनि सरिता गिरीकै फरिया समाएर काठमाडौँसम्म आएर एउटा गिनिज बुकमा नाम लेखाउन खोजे हो कि के हो, त्यो नौटङ्कीहरू देखिन्छ। सरिता गिरीको नाममा अनसन बस्ने
भनेपछि सरिता गिरीलाई राष्ट्रवादी भन्न मिल्छ?
उहाँ राष्ट्रवादी नै हो। राष्ट्रवाद भन्ने कुरो यहाँ सजिलो कुरा भएको छ। केही जान्नु परेन, देशलाई माया गर्छु, भारतलाई घृणा गर्छु भन्न साथ राष्ट्रवादी भएको छ। भारतका जनताको राष्ट्रवाद छैन। भारतमा चाहिँ 14,50,000 सेना छ, 1 अर्ब 38 करोड जनता छन्। यो के अरे चीनसँग ठुलो सिमाना छ, नेपाललाई तिनतिर घेरामा राखेको छ। भारतीय जनतालाई पनि सम्मान गर्नुपर्छ नि। बुद्धिहीन मान्छे मात्रै राष्ट्रवादी हुन्छन्। बुद्धि भएका मान्छे अमेरिकालाई पनि मान्छन्, भारतलाई पनि मान्छन्, बेलायतलाई पनि मान्छन्, साथै नेपाललाई पनि सँगसँगै स्पेस बनाउँछन्।
त्यसो भए त एमसिसीको विरोध गर्नु पनि केही तुकै छैन त, किन विरोध गर्नु पर्यो?
एमसिसी प्रोजेक्ट त हल्लै नगरी थपक्क त्यो बजेट ल्याएर चलाउँदा हुने हो। तर महाकाली सन्धिको नाउँमा नेपालमा बिजुली निकाल्ने भनेर महाकाली सन्धि गरेपछि त्यसलाई देखाएर नेकपा एमाले त्यो बेला विभाजन गरियो र काङ्ग्रेसतिर जनमत लग्यो। ठिक त्यस्तै अब इन्डियाकै नाउँमा कालापानीकै नाउँमा नेकपा फुटाउँदा यो नाटक दोहोरिएको हुनाले मान्छेलाई मजा नआउने भएकोले अमेरिकाले एमसिसी दियो, त्यो न्युमा नेकपा फुटाएको भनेर सुहाउने भएकोले यसलाई बढी छलफल प्रचार प्रसार गराएको हो। एमसिसी भनेको अङ्ग्रेजी शब्द पर्यो, साधारण मान्छेले बुझ्दैन भनेर प्रधानमन्त्री ओलीले पनि भन्नुभएको छ। त्यो कारणले नबुझिने अङ्ग्रेजी शब्द राखेर जनतालाई अन्यलमा पारेर पार्टी नेकपा पार्टी फुटाउने र आलो पालो काङ्ग्रेस जिताउनका लागि एमसीको हल्ला गरेको हो। यो सचिवहरूले निर्णय गरेर मन्त्रीलाई थाहै नदिकन त्यो बजेट ल्याएर नेपालको विद्युतीकरण गर्दा हुने। विद्युत प्राधिकरणका इन्जिनियर कुलमान घिसिङले पहिला नेपालबाट बिजुली निकाल्न पर्छ भने बेच्न पनि पर्छ, बिजुली बेच्न एक्सटेन्सन लाइन चाहिँदैन ननिकाले हुन्छ, नत्र अहिले एक वर्षमा 25 अर्ब घाटा हुन्छ र बिजुली नबेच्दा। एक्सटेन्सन लाइन भएन भने त्यो बिजुली के गर्ने? कुलमान घिसिङलाई ढाका तोकमा लाएर इन्डिया लगेर बेच भन्न मिलेन, बङ्गलादेश पुऱ्याइदियो भन्न मिलेन। बिजुली बेच्न एक्सटेन्सन लाइन चाहिन्छ, त्यो प्राविधिक योजना हो, त्यो थपक्क गर्दा हुने हो एमसिसी प्रोजेक्ट।
तर महाकाली सन्धिभन्दा बेसी राष्ट्रघाती छ एमसिसी प्रोजेक्ट भन्छ नि त फेरि।
छैन। नेपाललाई राष्ट्रघात गर्न पर्ने अमेरिकालाई के त्यस्तो खाँचो छ? विश्वभरिको सुरक्षा मिलाएर व्हाइट हाउसमा डोनाल्ड ट्रम्प ड्युटी बस्नु भएको छ, विश्वभरि उनीहरूको सहयोग छ र नेपाल पनि लोकतन्त्र हो भने, के अरे यो गणतन्त्र हो भने, विकास गर्ने हो भने हामी यसरी पैसा निशर्त दिन्छौँ भने मात्रै हो। महाकाली सन्धिले पनि राष्ट्रघात हुन्थेन, त्यो विद्युतीकरण गरेको भए महाकाली सन्धि पारित मात्रै हो, लागू भएन। त्यो लागू गरेको भए नेपालमा यो कुलमान घिसिङ जस्ता हजारौँ इन्जिनियर हामी उहिलेदेखि पाल्न सक्थ्यौँ, बिजुली निर्यात गर्न सक्थ्यौँ। महाकाली सन्धि लागू नहुँदा नेपाल अन्धकार थियो र एमसिसी प्रोजेक्ट पनि नेपाललाई कहीँ कतै राष्ट्रघात गर्दैन। सेनाको अमेरिकाको नेपालमा कुनै सैनिक स्वार्थ पनि छैन, चीनसँग भारतसँग आफ्नै अन्तर्राष्ट्रिय व्यवहार सन्तुलन छ।
यो सैनिक आउँछ भनेर डराउँछन् नि यहाँका मान्छेहरू, यहाँ आम जनतालाई भड्काएका छन् नि, यहाँ त अमेरिकी सैनिक आउँछन् भनेर। अब अमेरिकी सैनिक त नेपालमा कतिचोटि आइसके, 2000 देखि नै, सन् 2000 देखि नै नेपालमा अमेरिकी सैनिकहरूको दबदबा छ।
अमेरिकी सेनाको त्यस्तो अन्तर्राष्ट्रिय स्वार्थ अमेरिकालाई पनि तनाव दिन सक्ने यहाँ नराम्रो छुच्चा मान्छे अपराधी कोही पनि छैनन्। लादेन पनि पाकिस्तानमा लुकेका हुन्, नेपालमा होइन। र यहीँको स्थानीय झगडा मिलाउन अनमिन आएको हो र यहाँ केही अमेरिकी स्वयंसेवी प्रोजेक्टहरू चलिरहेका छन्। सैनिक सहचारी हाम्रो पनि वहाँ राख्न पाइन्छ, उनीहरूको पनि यहाँ छ। अमेरिकी सेना यहाँ आउँदैन र अमेरिका विश्वभरि शान्तिको लागि बिजी छ, नेपालमा आउने उसलाई फुर्सद पनि छैन, हामीलाई आवश्यक पनि छैन। उनीहरूले अहिले चाहिँ नेपालको विद्युतीकरण गर्ने हो भने खोला नाला वा हाइड्रो पावर निकाल्ने र यो बेच्ने हो भने हामी यसमा सघाउँछौँ भनेर त्यो प्रोजेक्ट बनाएको मात्रै हो। अमेरिकी सेना आएको छैन, आए पनि के विकास त र?
तर एउटा तथ्य छ हामीसँग, त्यो तथ्यमा चाहिँ तत्कालीन राजा वीरेन्द्रले माओवादी द्वन्द्व दमन गर्नका लागि अमेरिकी सेनासँग चाहिँ एउटा कन्ट्र्याक्ट साइन गर्नुभएको रहेछ नि त।
म चाहिँ ठ्याक्कै अब त्यो फेला परेको छैन। राजाले नै सही गर्ने कागज अब कस्तो हो?
अब राजा अथवा त्यति बेला तत्कालीन अब पार्लियामेन्ट के होला,
पक्कै पनि नेपालमा राजा वीरेन्द्रले 2046 सालमा बहुदल घोषणा गरेका थिए। कलिलो लोकतन्त्रमाथि माओवादी समस्याले आतङ्क सिर्जना गरेको थियो। जनताको छोरो प्यार भएर बहुमत लिएर प्रधानमन्त्री हुने ठाउँ खाली हुँदाहुँदै अनावश्यक माओवादी हिंसाले 17,000सम्मको चिहान डिजाइन गरेकोले त्यसलाई कसरी व्यवस्थित गर्ने, समाधान गर्ने भनेर लोकतन्त्रका टावर फिगर गिरिजाबाबु र वीरेन्द्र राजाको केही सल्लाह त भयो होला, त्यसमा अन्तर्राष्ट्रिय सभ्यताले सहयोग गर्न खोजेको भए त्यो राम्रै कुरा हो। तर अमेरिकी सेना त्यसैको लागि आउन पर्ने जस्तो लागेन। अब वीरेन्द्र ज्ञानेन्द्रले सेना परिचालन गर्न दिएनन्, माओवादीका नेताहरूलाई चाहिँ कसले च्यापेको थियो यो रहस्यको रूपमा रह्यो, यसको फ्ल्यास गर्न नेपालमा असुरक्षा हुन्छ। तर अमेरिकाले नेपालमा हस्तक्षेपै गर्नुपर्ने, यहाँ अन्तर्राष्ट्रिय शान्तिलाई डिस्टर्ब गर्ने तालिबानहरू नै आइएसआइएसहरू नै गतिविधि गरेका भन्ने प्रमाण नहुँदा अमेरिका आइहाल्ला, कुनै राजा महाराजाले बोलाइहाल्लान् भन्ने मलाई विश्वास लाग्दैन।
यो यति बेला गणतन्त्र भारतले ल्याइदिएको भनेर यो भर्खरै हुर्किँदै गरेको तपाईँकै भाषामा शिशु गणतन्त्रलाई मान्छेहरूले खुइल्याउने के गरिरहेका छन्। त्यति बेला 7 सालमा पनि त्यो राजतन्त्र त भारतले ल्याइदिएको हो नि होइन?
7 साल आसपासमा चाहिँ बीपी कोइरालाका अन्तर्वार्ताहरू अहिले पनि नेटमा पोथीको रूपमा सुन्न पाइन्छ। बीपी कोइरालाले भन्नुभएको छ कि नेपालको बेग्लै राज्यको रूपमा अस्तित्व थिएन, नेपाल, भुटान, काश्मीर, बिहार जस्ता 600 राज्यहरू भारतभित्रै थिए, ग्रेटर इन्डियाभित्रै थिए। पछि ब्रिटिसहरूले नेपालबाट गोर्खा पल्टन लाने बेलामा इन्डियन फिलिङ आउला सेनाहरूलाई, हामी त इन्डिया गाउँ भनेपछि लड्न चाहिँ नि आँट नआउला भनेर नेपाललाई अलगै युनिट भनेर अलिक बढी नेपालको राजालाई चाहिँ यहाँका ठालु मुखियालाई चाहिँ सलामी चढाउने प्रबन्ध मिलाइएको भनेर बीपीले भन्नुभएको छ। र यदि कोशी पुल भारतले हालेको थिएन 1900 कतिमा त्यो 50तिर, पछि नारायणी पुल हालियो र 1994मा जापान सरकारले कर्णाली पुल हालियो र बागमतीमा पुल इन्डियाले हालेर वारिपारीबाट बाँदर फड्किने व्यवस्था नमिलाएको भए नेपाल एउटा राज्यको रूपमा थिएन। नेपाल एकीकरण भनेका यी खोला नालामा हालिएका पुलहरूले बनेको हो, आधुनिक विकासले नेपाल बनेको हो। नेपालको एउटा राज्य थिएन, तर पछि इन्डियाले इन्डियाको आफ्नो शिरमा एउटा हिन्दू राज्यको रूपमा हिन्दू राजा चाहिँ राख्ने, यहाँ मुखिया भएका महेन्द्र, उनका बाउ त्रिभुवन र उनका छोरा वीरेन्द्रलाई राजा मान्ने भनेको इन्डियाको योजना तर्जुमा नेपालमा राजतन्त्र स्थापना गरेको इन्डियाले नै हो भन्न मिल्छ, बेलायत समेतको सहमति लिएर। तर पछि दरबारमा राजा को हुने भन्ने 7 सालदेखि नै लगातार झगडा थियो। वीरेन्द्र इन्डिया पुऱ्याएर कसैलाई राजा घोषणा गरिएको थियो। 58 सालमा त्यही अवस्था आयो। त्यस कारणले 7 सालको परिवर्तनमा पनि इन्डियाले सुनपानी छर्केको हो। पछि 46-47 सालको परिवर्तनमा पनि भारतका नेताहरू काठमाडौँ भिजिट गरेर चन्द्रशेखरहरूले गणेशमानको घरमा मिटिङ राखेर बौद्धको लागि के अरे सल्लाह सहयोग गरेका र पञ्चायत नाकाबन्दी गरेका हुन्। र पछिल्लो चाहिँ 2072को संविधान बन्ने बेलामा पनि नेपालमा हिन्दू धर्म छोड्न मिल्थेन नि भनेर इन्डियाले आफ्नो चासो राखेको र केही नाकाबन्दी गरेको र सशर्तपछि खुल्ला गरेको हो। इन्डियाले सकारात्मक नजरले हामीलाई हेर्दाखेरि हामी आत्तिनु पर्दैन। र पछिल्लो गणतन्त्रलाई इन्डियाले ल्याएको भन्ने जुन कुरा छ त्यो चाहिँ गणतन्त्रको रूपमा यसलाई नेपालमा गणतन्त्र नल्याइकन गणतन्त्र भनेकोमा इन्डिया चुप बसेको हो। नेपालमा गणतन्त्र ल्याउनु जनअवसर भएन, राजा महाराजालाई कुनै अन्तर्राष्ट्रिय अड्डा अदालतमा प्रस्तुत पनि गरिएन, नारायणी दरबारमा राष्ट्रपति पनि बसेन, गिरिजाले चाहिँ आफू राष्ट्रपति खानु भएन, यो गणतन्त्र भएकोमा आफै खानुहुन्थ्यो, प्रचण्ड पनि खान्थे होला। गणतन्त्र नभएकोले चाहिँ रामवरण यादवलाई अहिले चाहिँ सिन्दुर पुछिएकी विद्या भण्डारीलाई सहानुभूतिको पदमा जागिर जस्तो राखिएको छ। र नेपालमा गणतन्त्र नआइकन इन्डियाले गणतन्त्रै होला भनिदिएकोमा चाहिँ उसको मौन सम्मतिमा चाहिँ त्यसरी शङ्का गर्न सकिन्छ। तर इन्डियाले यसलाई परिवर्तन गरिदिएको होइन, यहाँ भएको आन्तरिक कारणले भएको परिवर्तनलाई चाहिँ इन्डियाले ठिकै छैन त भनेर साथी बसिदिएको मात्रै हो,
अब इन्डियाको दीर्घकालीन रणनीति भनेको नेहरू डक्ट्रिन अनुसार पनि नेपाललाई चाहिँ इन्डियाभित्रै गाभ्ने भन्ने छ, तपाईँले पनि सुन्नुभएको छ त्यो?
गाड्ने भनेको होइन। ग्रेटर इन्डिया चाहिँ कन्याकुमारीदेखि हिमालयसम्म हो। भुटान, सिक्किम, काश्मीर, नेपाल, बिहार यो ग्रेटर इन्डियाभित्रै पर्छन्। भूगोलमा पनि हामीले पढ्नुपर्छ, इन्डियन सबकन्टिनेन्टभित्रै नेपाल पर्छ, भारतीय उपमहाद्वीपभित्रै। तर पछि भारतीय आवश्यकताले होल इन्डियालाई निरपेक्ष राख्न धार्मिक राष्ट्रहरूलाई यहाँ वरिपरि बनाएको छ। मङ्गोलियनको भुटानमा, होल इन्डियामा शासन गरेका मुस्लिमहरूको पाकिस्तानमा, होल इन्डियालाई हिन्दुस्तान बनाउन चाहिने हिन्दुत्वको भिटामिन उत्पादन गर्ने पकेट क्षेत्र नेपालमा बनाइयो र समुद्रतिरको टापु राष्ट्र श्रीलङ्कालाई चाहिँ मुस्लिमहरू थिए त्यहाँ मुस्लिम भयो भने समुद्रमा डाका परिचालन गर्ने खतरा भएकोले तिनलाई चाहिँ चुच्चै आर्यन वर्गका मुस्लिमहरूलाई बुद्धिस्ट बनाउन त्यहाँ मस्जिदमा भोकमरी पारेर गुम्बामा फ्री राइस बाँडेर बुद्धिस्ट राष्ट्र बनाइयो श्रीलङ्कालाई, त्यो शान्तिको लागि हो। त्यसरी यो पकेट क्षेत्रहरू बनाएको हो इन्डियाले।
त्यसो भए यसरी बुझ्दा हुन्छ नेपाल अहिले पनि भारतकै कब्जामा हो।
कब्जामा भनेर होइन, साथसाथै छौँ हामी। भारत माता जस्तो हो, नेपाल छोरी जस्तो हो।
छोरी जस्तो त्यही भन्नुहुन्छ नि त।
छोरी हाम्रो यहीँका स्थानीय ज्वाइँले पाल्नुपर्छ। यहाँको कुनै ज्वाइँले हिन्दू धर्म सबै पालना गरेर छोरीको पालन पोषण गरेन भने इन्डियाले बरु त्यो ज्वाइँलाई हेगमा पठाएर भए पनि, कारवाही गराएर भए पनि अर्को योग्य ज्वाइँ खोजेर पनि नेपाललाई यथावत थाम्छ। हामीले इन्डियामा गएर नेपाल पुर्याउन गयौँ भने त्यसलाई ज्वाइँका खुट्टा सुट्टा भाँचेर बरु प्रहरीलाई इन्डियाले बुझाइदिएला। नेपाल लिँदैन, कसैले बेच्न पनि सक्दैन, उसले किन्न पनि चाहँदैन। नेपाललाई नेपालकै रूपमा एउटा हिन्दू राज्यको रूपमा लङ लास्टिङ चाहन्छ। त्यसको लागि भारतले भुटान र नेपाललाई अहिले पनि हरेक साल बजेट छुट्याउँछ। त्यहाँका प्रधानमन्त्री के अरे अर्थमन्त्री निर्मला सीतारमण हुनुहुन्छ। पोहोरको सालको बजेटमा पनि नेपाललाई 12 करोड भारू छुट्याएको छ। र अन्तर्राष्ट्रिय लगानी पनि युएनमा लगेर दर्ता गरिदिएर विश्वभरिबाट नेपाललाई पशुपतिनाथको कमण्डलुमा डोनेसन इन्डियाले नै जुटाइदिएको हो। त्यस कारणले नेपाललाई नेपालकै रूपमा हजारौँ वर्षसम्म इन्डियाले देख्न चाहन्छ। स्वार्थ उसको के छ भने नेपालमा राजा मार्न पाइँदैन, हिन्दू राजा भगवान भनेर पूजा गरेका वीरेन्द्रलाई मार्न पाइँदैन, नेपालका प्यारा नेता मदन भण्डारीहरूलाई खोलामा हाल्न पाइँदैन, नेपालका योग्य जनताका छोराहरूलाई भ्रष्टाचारी भनेर बदनाम गर्न पाइँदैन र नेपालमा मूर्ति बेच्न पाइँदैन, नेपालको गङ्गाको मुहान फोहोर पार्न पाइँदैन, नेपाल सिमानाबाट भारू छापेर होल इन्डिया सप्लाई गर्न पाइँदैन, काठमाडौँबाट इन्डियन एयरलाइन्सको विमान अपहरण गरेर अफगानिस्तानको कान्दाहार पुर्याउन पाइँदैन। इन्डियाले हो यस्तो स्वाभाविक चासो मात्रै राखेको हो।
भनेपछि इन्डियाले हाम्रो सार्वभौमसत्ता मान्छ।
कमन सोभरेन्टी भनेर हाम्रा राष्ट्रवादी प्रधानमन्त्री केपी ओली इन्डिया गएको बेला अङ्ग्रेजीमा कुराकानी भएको छ। नेपाल भारतको सार्वभौमसत्ता साझा हो। काठमाडौँका प्रधानमन्त्री भनेका प्रधानमन्त्री बन्नासाथ पशुपतिको चन्दन कोसे लिएर दिङ्लाको रुद्राक्ष माला लिएर ओली पनि इन्डिया जानुभएको छ। अब नयाँ प्रधानमन्त्री कोही बन्दा पनि त्यही हो।
यो कुरामा पनि म अलिकति जोड्छु होइन। जस्तो अहिले त्यही भन्छन् मान्छे, धेरै मान्छेहरूले अहिलेको गणतन्त्रलाई खुइलाउनको लागि चाहिँ प्रधानमन्त्री बन्ने बित्तिकै भारत भ्रमण जानुपर्ने किन भन्छन् होइन। त त्यो तत्कालीन अवस्थामा राजा महाराजाहरू पनि ठ्याक्कै राज्याभिषेक गर्ने बित्तिकै भारततिर दौडिँदो रहेछन् नि होइन।
दौडिनु पर्छ। भारत र नेपालको एउटा कमन सोभरेन्टी लगभग साझा सार्वभौमसत्ता हो। डिफ्याक्टोमा हाम्रो पनि सरकार छ, प्रधानमन्त्री छ, राष्ट्रपति छ, सर्वोच्च अदालत छ डिजुरेमा, तर डिफ्याक्टोमा चाहिँ इन्डियाले हामीलाई पराई भन्दैन। हाम्रा गौतम बुद्धलाई इन्डियाले आफ्नो भनिदिन्छ, हामीले पनि मोदीले हाम्रो भन्न मिल्छ। दक्षिण एसियाको नेपालमा आएर बुद्ध इन्डियाको भन्दैन मोदीले, नेपालमा तिमीहरूकै केटाकेटीकै भनिदिन्छन्, तर नेपाल भारतभन्दा बाहिर गएर बुद्ध इन्डिया नै हो भनिदिन्छन्। त्यस हिसाबले नेपाल र भारत चाहिँ अब मलाई बाबुले मेरो छोरो भन्न मिल्छ नि, मेरी श्रीमतीलाई पनि बाबुले मेरो केटाकेटी भन्न मिल्छ नि त। त्यस हिसाबले इन्डियाले हाम्रो गार्जियनसिप गरेको हो। युएनमा दर्ता गर्न मात्रै नेपाललाई अलग राष्ट्रको रूपमा बनाएको हो, तर इन्डिया र नेपाल चाहिँ एक खालको सबल हो। भारत हाम्रो पनि साझा हो, नेपाल चाहिँ हाम्रो पेवा हो, आफ्नो आफ्नो मात्रै हो।
त्यसो भए त्यो सिमानाको विषय लिएर झैझगडा गर्नु राम्रो रहन्छ नि होइन।
त्यो झगडा सिमानाको न्युमा, एउटा पौटाको न्युमा, एउटा कालापानीको डाँडाको न्युमा, एउटा लिम्पियाधुराको खोल्साको न्युमा नेपाल भारतको सम्बन्ध बिग्रिँदैन र नेपाल भारतको खास खास वैज्ञानिक सीमाङ्कन भएको पनि छैन, हुँदै जाला। सिमाना हुनै भने सिमानामा सेना राख्नुपर्छ। सिमाना मेट्ने बेलामा जस्तै चिनको अहिले भिडन्त भयो नि, लद्दाखमा सिमानामा गडबड हुँदाखेरि चिन र भारतको, ठिक त्यस्तै नेपालको पनि भिडन्त भयो भने चाहिँ सिमाना मिचेको भन्नु मिल्छ। भिडन्त भयो, सेना मरे अनि पारी कब्जा भयो भने, तर नेपालमा सिमानै छैन, सिमानामा सेना ड्युटी बसेकै छैन, त्यसै सिमाना मेच्यो भन्ने कुरा बेकार हो।
अब त्यसो भए केपी ओली एमसिसी पारित भए पछाडि सत्ताच्युत हुन्छन्।
उहाँ स्वेच्छाले पनि हो, सुरुवातमा 2.5 वर्षको मात्रै कागजपत्र तमसुक गरिएको छ। अब प्रचण्डले मेरै लागि हो भने पनि आखिर वामदेवको लागि त्यो डिल भएको रहेछ। महादेवको बिहे गराउन विष्णुले छल गरे जस्तै वामदेवलाई सफल खुवाउन, प्रधानमन्त्री बनाउन प्रचण्डले त्यो 2.5 वर्षको कागज गराएका रहेछन्। र यो अहिले जुन बालुवाटारमा मिटिङहरू भइरहेका छन् र एमसिसी सम्बन्धी कार्यदलको रिपोर्टमा झलनाथ खनालले यो सरकार चाहिँ ढाल्ने गरी प्रस्ताव लानुभएको छ। प्रधानमन्त्री ओलीको चाहिँ संसदीय दलको निर्देशनअनुसार व्हिप जारी गरेर काङ्ग्रेस सहमतको सहमतिमा एमसिसी पारित पनि हुन्छ। तर यो अङ्ग्रेजीको एमसिसी सम्झौता किन पारित गर्यो भन्ने नाममा भीम रावलहरूले नेकपामा ब्रेक गर्ने र प्रधानमन्त्री ओलीलाई अवरोध पारेर वामदेव गौतमलाई शपथ खुवाउने त्यस्तो कार्यतालिकाभित्र बनिसकेको होला। यो उहाँले 74 साल फागुन 2 गते शपथ खानुभएको छ, त्यसको 2.5 वर्ष यो भदौ 2 गते पुग्ने रहेछ, चुनाव केही दिन अगाडि भएको छ। त्यही बिचमा चाहिँ प्रधानमन्त्री ओलीले स्टेप डाउन गर्नुहुन्छ र नयाँ प्रधानमन्त्रीको रूपमा वामदेव गौतम शपथ खान के अरे राष्ट्रपति विद्या भण्डारीमा जानुहुन्छ। त्यसपछि इन्डियामा हो म प्रधानमन्त्री भएको, भारतीय सेन्सिटिभिटीमा म डिस्टर्ब गर्ने छैन भनेर पशुपतिको चन्दनकोशी लिएर इन्डिया जानुहुन्छ, त्यति बेला कालापानी सम्बन्धी कुनै कुरा हुँदैन। यो चुच्चे नक्सा यत्तिकै चाहिँ तुइने खतरा छ र वामदेव गौतमले चुनाव गराउनुहुन्छ, त्यसपछि काङ्ग्रेसमा बहुमत जान्छ र प्रधानमन्त्रीको रूपमा वामदेव गौतमले राष्ट्रपति विद्या भण्डारीबाट शपथ खानुहुन्छ। तर उहाँ राजीनामा गर्ने बेलामा चाहिँ सम्भवतः पूर्व राजा ज्ञानेन्द्र उहाँको राजीनामा बुझ्नलाई नारायणटीमा फिर्ती सवारी हुने खतरा देख्दछु,
स्पष्ट रूपले देख्नुहुन्छ।
त्यस्तो लाग्छ। अब अन्तिम राष्ट्रपतिको रूपमा विद्या भण्डारी हुनुहुन्छ। यस पछाडि चाहिँ गणतन्त्रले गर्दा गणतन्त्रले यसको राष्ट्रियता प्रवर्धन गरेन, नेताहरू भ्रष्ट भए भनेर बेकारका चाहिँ हल्ला र्युमर चलाएर गणतन्त्रको अभ्यासलाई बिचैमा तुहाएर नयाँ राष्ट्रपति शीतल निवासले नपाउने र पूर्व राजा ज्ञानेन्द्र नि यो 10 वर्षमा नुहाइधुवाइ गरेर छुट्टीमा निस्केका थिए, नेताहरू ड्युटीमा मात्रै उभिएका थिए, गणतन्त्र चलेन पचेन। हिन्दुत्वको लागि हिन्दू राज्य चाहियो, हिन्दू राज्य मात्रै होइन हिन्दू अधिराज्य हुने भयो, राजाको राज्य किङडम, गणराज्यलाई तुहाउने त्यो दिशामा यिनीहरू षड्यन्त्र भइरहेको छ। गिरिजाले ग्रान्ड डिजाइन भन्नुभएको थियो, काङ्ग्रेस मिसियो डबल डिजाइन भयो, एमाले सेमाले ठाउँ पाए टोटल डिजाइन भयो र एउटा राजा र नेपालमा हिन्दू राजा।
कसले ल्याउला? मतलब आन्दोलनद्वारा हुन्छ कि जनमत सङ्ग्रहद्वारा हुन्छ कि अथवा विदेशी शक्तिहरूले चाहिँ ए ल तिमीहरूले राख भनेर राखिन्छ कि न चुनावद्वारा आउँछन् कि राजा, कसरी आउला त?
आन्दोलन जनताको आन्दोलन जनताका लागि हुन्छ, राजाका लागि आन्दोलन नेभर। केही चाहिँ नि घुस्तीगिरीहरू बाटोमा निस्किने बाहेक राजाका लागि आन्दोलन हुँदैन। जनमत सङ्ग्रह हो भने त सिपेज जल्ने खतरा भएकोले 63 सालमा राजाले जनमत सङ्ग्रह नगराएका हुन्। जनमत सङ्ग्रह हुनसाथ जनताको भोट जनतालाई जान्छ, गणतन्त्रलाई जान्छ। राजा ल्याउने प्रोसेस चाहिँ षड्यन्त्रद्वारा, डिजाइनद्वारा एउटा हिन्दू राज्यका लागि भनेर। अब सेना छ, शाही सेना छ, नाउँ मात्रै फेरेको छ, कुनै जनताका छोरा त्यहाँ जर्नेल कर्नेल भएनन्। पूर्ववत राणा शाहकै कब्जामा छ अथवा राजा प्रस्थ छेत्री अथवा जोसुकै हुन् त्यस्ताका कब्जामा त्यो सेना छ। त्यसले चाहिँ नेपालमा अब स्थिर त यो 2-4 दिन चाहिँ सेनाले कब्जा गर्न सक्छ। अनि अन्ततः राजाले चाहिँ नि काङ्ग्रेस एमालेलाई नि प्रधानमन्त्रीको नाउँ सिफारिस गर भनेर 59 सालको जस्तो कु अथवा पछि 61 सालको जस्तो कु गरेर राजा आउँछन्। तर राजा आए पनि 17 साल फर्काउने होइनन्, उनले पनि 47 सालकै वीरेन्द्रले जारी गरेको संविधानमाथि नै अहिलेका राजाले रजाई गर्ने हुन्। साधारण सफ्ट कु, सैनिक कु गरेर राजा आउलान्।
जनताले मान्ला नि त, तयार होला नि त राजालाई फेरि पनि राजगद्दीमा देख्न चाहला नि त जनता?
जनताले मान्दैनन्। अहिले गणतन्त्र हुँदा जनताको शिर उठेको छ, राजा आएपछि नौनारी गल्छ। जनताले मानेर राजा ज्ञानेन्द्र राजा भएका होइनन् नि, जनताले मानेर चाहिँ भुइँचालो आउने होइन नि, जनताले मानेर बेलुका रात पर्ने होइन नि, यो त दुर्घटनाको रूपमा हुने हो। जनताले बाध्य भएर चाहिँ केही साहु महाजनले त्यो दिन दीपावली गर्लान्, राजाको मान राख्दैनन्। जता मल्खु त्यतै ढल्कुवाला व्यापारीहरू त राजा आए पनि व्यापार चल्छ कि, अहिले अराजकता बढेको छ भनेर के अरे दीपावली त गर्दैनन्। तर जनताको चाहिँ त्यसपछि दुर्गति सुरु हुन्छ। जनताले चाहने होइन, षड्यन्त्रद्वारा केही ठुला उच्च स्तरका नेताहरूको बाध्यताले राजा आउँछन्।
ओके, अब अन्तिममा धेरै व्यक्तिहरू चाहिँ हाम्रो मुकुन्द दाईको बिहा कहिले हुन्छ भन्ने चासो राख्छन्। यो विषयमा थुप्रै पटक तपाईँ हामीले बहस पनि गरेका थियौँ। अब आजै हुन्छ भोलि हुन्छ भन्दा भन्दै समय पनि बित्दै गयो। अब के ठोस निष्कर्षमा पुग्नु भएको छ कि छैन कि अब आजीवन ब्रह्मचारीमै बस्ने विचार गर्नु?
त्यसो त होइन, आजीवन ब्रह्मचारी पनि होइन, सृष्टि हुनुपर्छ। कुनै निष्कर्षमा हामी पुगेका छैनौँ। यदि भारतमा महात्मा गान्धीले यताउता गरेर पनि सन्तान नराखेका भए, भारत जुन राहुल गान्धीहरू देख्दा उज्यालो भएको छ, पार्वतीले मैल मारेर पनि गणेश जन्माएकै थिइन्, यद्यपि चाहिँ गणेशको नाक चाहिँ महादेवसँग मिलेर लामो हात्तीको जस्तो थियो भनिन्छ। सन्तानले पुर्खालाई र पुर्खाले सन्तानलाई सहयोग गर्ने हुनाले सृष्टि कन्टिन्यू गर्नुपर्छ। यो एक्लै बर्नाडा पनि पिपल सार्नुपर्छ। अहिलेसम्म कुनै ठोस निष्कर्ष आएको छैन। यो लकडाउनले पनि केही सम्भावित मिटिङहरू पर धकेलेको छ। 52 सालको तथाकथित जनयुद्धको जुठो जुन पऱ्यो 17,000सम्मको मान्छेको, त्यसले पनि म प्रभावित भएँ। राजा रानीको हत्या भयो, त्यस बर्खान्त पनि हामीले बारियो। यो 12-14 वर्षको गणतन्त्र हो कि राजतन्त्रको अन्यल यो कार्तिक जस्तोले पनि हामी डिस्टर्ब भयौँ। अब यो लकडाउन खुकुलो हुने क्रमसँगै अब आउने मङ्सिरसम्ममा चाहिँ केही जरुरी मिटिङहरू गरेर यो 40, 41, 42 वर्ष भए म ढिलै हुन्छ राम्रै हुन्छ भन्ने अर्थको बिहा सम्भवतः आगामी मङ्सिरसम्म होला। त्यतिन्जेलसम्म त्यो जन्ते बाख्रा पाल्दै गर्नुपर्छ। मङ्सिरमा जन्ते बाख्रा ढाल्न पाइएला कि भन्ने लाग्छ।
यो मङ्सिर कट्ला कि नकट्ला?
त्यो त कटाउनु हुँदैन, त्यो ठुलो डिल पनि होइन। तर अब वीरेन्द्रका छोरा दिपेन्द्रको जन्ते बाख्रा नपाएका जनताका लागि मुकुन्देको पनि घरबार भयो भने खुसीको विषय त्यो हुन्छ। र यो मङ्सिरसम्ममा अथवा पर्खिन पनि सकिन्छ, माघमा अथवा वैशाखमा एउटा बिहे गरौँला।
हस्, आशा गरौँ यो मङ्सिर नकटोस्।
तपाईँ सबैको आशीर्वाद लागोस्। Thank you, नमस्कार।
हस्।